नमस्कार, म ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। अहिले मैले क्यामेरालाई हातबाट ह्यान्डल गरिराखेको छु। कस्तो भिडियो आइरहेको छ, हल्लिएको छ भने माफ गरिदिनु होला। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले हाइलाइट त्यसै गरी अगाडि केही क्लिप्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। दर्शक महानुभावहरू, केही समय अगाडि यो विषयले सामाजिक सञ्जाल तीव्र गतिले तातिएको थियो। आज हामी निकै नै महत्त्वपूर्ण कुराकानीहरू पनि गर्नेछौँ, तपाईँले थाहा नपाउनु भएका कुराहरू पनि राख्नेछौँ, अथवा तपाईँहरू नियमित रूपमा सामाजिक सञ्जाल हेर्नुहुन्छ, सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य पनि थाहा छ है। प्रेमीले चाहिँ आफ्नो प्रेमिकालाई अनुहारैभरि घाउै घाउ हुने, ठुला ठुला चोट हुने गरी हानेका छन् आफ्नो प्रेमीले प्रेमिकालाई। यो घटना फिलिपिनमा घटेको हो र हामी विस्तृत रूपमा एउटा भिडियो पनि राख्नेछौँ र एकजना बहिनीको विचार पनि राख्नेछौँ। योभन्दा अगाडि पनि हामीले त्यो विचारलाई राखिसकेका छौँ। को कोले हेर्नुभयो अथवा हेर्नु भएको छैन भने चाहिँ यो बहिनीले भनेको कुराहरू, यो सिस्टरले भनेका कुराहरू मलाई अति नै राम्रो लाग्यो, मेरो मन छोयो, त्यसले पनि म फेरि पनि दोहोऱ्याएर यो भिडियो राख्दैछु। अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला यो भिडियो हेरिसकेपछि। र बहिनीले भनेका कुराहरू तपाईँहरूका मन छोएको छैन, तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ। आफ्नो मनमा लागेका विचारहरू चाहिँ लेख्न भने नभुल्नुहोला। अबको पालोमा बहिनीले बोलेका यी कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु।
विशेष गरी यो भिडियो चाहिँ नेपाली दिदीबहिनीहरूको लागि है, के अरे नकाटिकन हेर्नु होला। अनि म रेशमा गोले। अनि यो दिदीलाई हेर्नु न, आँखा फुटाएको छ है, मुख फुटाएको छ, तर हस्बेन्डले होला बिचरा होइन। म त यति भन्छु कि नेपाली दिदीबहिनीहरूलाई धन कहिले पनि नखोज्नु के, धनको पछि कहिले नि नलाग्नु होइन, पैसाको पछि कहिले पनि नदौरिनु होइन। गरिब नै किन नहोस्, तर गरिबले रानी बनाइराख्छ, झुपाटी नै महल हुन्छ क्या। ए म पैसावालासँग बिहे गर्छु होइन, च्याट्ट परेको ह्यान्डसम होइन, अब अलि भनौँ न ब्रान्डेड कपडा लाउने, अब अलि युट्युब देखाउने क्या, त्यस्तो केटा नरोज्नु क्या, एकदम सिम्पल, त्यो पनि आफ्नै देशको मान्छेसँग बिहे गर्नु होला होइन। अनि यो दिदीको बुढा चाहिँ मलाई यसो देख्दाखेरि हेर्दाखेरि चाहिँ विदेशी जस्तै लाग्छ होइन, तर विदेशीहरूसँग बिहे गर्नेहरूको लागि पनि कहिले पनि आफ्नो नेपालमा भनौँ न, आफ्नो नेपालीको त विश्वास हुँदैन। कतिले आफ्नो बुढीलाई मारेर दबाइरहेको छ होइन। हुन त हाम्रो नेपालमा बुढी मार्ने पनि छन्, बुढा मार्ने पनि छन् होइन, नभएको होइन, तर नेपाली र नेपालीमा त विश्वास हुँदैन। कसरी सात समुद्र पारीको मान्छेहरूसँग प्रेम बसेर बिहे गर्छ क्या, अलिकति पनि डर छेर पनि हुँदैन क्या। अनि त्यस्तो नगर्नु होला, धनी नरोज्नु होला होइन। ए के अरे अरूले कमाएको कमाइमा रमाउँछु, बुढा धनी रहेछ सुख पाउला भनेर त्यो कहिले पनि नसोच्ने क्या। बरु गरिब होस् होइन, जुबाडी होस्, के अरे त्यो चाहिँ राम्रो हो। त्यसले भने रानी बनाएर राख्छ क्या। धनीको घरमा एक छाक मिठो खानाको लागि पनि दिनरात आँखाबाट आँसु चुहिनुपर्छ, अर्काको वजन सहनुपर्छ। गरिबको घरमा मिठो दिनकै खाएको हुन्छ क्या। गरिब छु नि त, तर मान्छे गरिब भए पनि तर मन कहिले पनि गरिब हुँदैन क्या। त्यस्तो मान्छेसँग बिहे गर्नु होला, नत्र यस्तै हालत हुन्छ होइन। अनि एउटा कुरा, मायामा कहिले पनि सम्झौता हुँदैन क्या। माया माया हुन्छ, तर माया कस्तो हुन्छ भने आफूले बडो गरिबसँग बिहे गर्नु क्या, बडो अलिकति त गरेर खायो भन्ने इज्जत त हुन्छ आफ्नो होइन। धनीसँग बिहे गरेपछि के गर्नु, भोलिको दिनमा आफ्नै प्राण नै त्याग्नुपर्छ, आफूलाई यस्तो हालत गर्यो भने त कस्तो लाग्छ दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ यही भन्छु, मायामा कहिले पनि सम्झौता हुँदैन होइन, बार्गेनिङ हुँदैन, तर गरिबसँग प्रेम गर्नुपर्छ क्या। यो युट्युब देखाउने होइन, ह्यान्डसम भनौँ न, त्यस्तो केटाले त्यस्तो केटासँग बिहे गऱ्यो भने जिन्दगी कतिखेर सकिन्छ भन्ने कुरा थाहै हुँदैन क्या। अनि यो दिदीको बिचरा आँखा बुढाएको छ, मुख फोडिदिएको छ होइन। कहिले पनि विदेशी केटासँग बिहे गर्छु, पैसा कमाउँछु, पैसामा रमाउँछु भनेर त्यो कहिले पनि कल्पना पनि नगर्नु क्या नेपाली दिदीबहिनीहरूलाई होइन। यो मेरो कुरा मैले सूचना दिएको पनि हो होइन। भोलिको दिनमा त्यस्तो नहोस् होइन। विदेशीसँग बिहे गर्छु होइन, पैसामा रमाउँछु भनेर आफूले रगत पसिना बगेर आफूले दुःख गर्दा त आफूलाई पुग्दैन। जब त्यो सात समुद्र पारीको मान्छेसँग बिहे गरेर आफ्नो जिन्दगी नै समर्पण गरेर के बिहे गर्ने, जिन्दगी नै थाहा हुँदैन। हाम्रै नेपालमा त अब बुढीलाई बुढाले मारे पनि थाहा हुँदैन, आत्तो पात्तो झन् सात समुद्र पारी कहाँबाट थाहा हुन्छ? त्यो अलिकति नेपाली दिदीबहिनीहरूले विचार गर्नु पर्यो है। तर तपाईँहरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन होइन, तर पनि मैले भनेको चाहिँ त्यही हो। एकदम धेरै दुःख लाग्यो नि त यो दिदीको भिडियोहरू हेरेर होइन। बिचरा त्यसरी हानेको छ, मरेको भए के हुन्थ्यो बाबुआमाको? 9 महिना कोखमा होइन, 10 महिना ढाडमा भन्छन्, तर 3-4 वर्ष नपुगुन्जेलसम्म पनि आमा बाउले ढाडमै बोकेको हुन्छ, हातमा ताते ताते सिक्दै आफ्नो छोराछोरीले हुर्काएको हुन्छ क्या। तर यस्तो हुन्छ भनेर हुर्काएको होइन उनीहरूले, राम्रो होला कि भनेर हो है, आफ्नो सन्तानको लागि। त्यति सजिलो सस्तो छैन नि त छोरी मान्छेहरू, छोरा मान्छेहरू, चाहे छोरा होस् चाहे छोरी होस् क्या। त्यसैले आफूले के गर्दा कस्तो हुने, आफूले कस्तो गर्दा कस्तो हुने त्यो आफैले सोच्ने हो। धनी केटा नरोज्नु होला, यो नै सूचना हो नेपाली दिदीबहिनीहरूलाई। धनी केटा कहिले नरोज्नु होला होइन। गरिब किन नै नहोस्, आधी रोटी गरेर होइन, एउटा रोटी आधी रोटी पारेर खाने दिन नै किन नै नहोस्, तर त्यो मान्छेको श्रीमती धेरै महान हुन्छ क्या, श्रीमान पनि महान हुन्छ, रानी बनाएर राख्छ